Welcome to Bull House Investment everyone. र आजको ओभरअल मार्केटको सेन्टिमेन्ट हामीले हेर्छौँ भने एकदमै राम्रो मोमेन्टम देखाएको छ मार्केटले, 2.47% को राइज देखिएको छ है त। एकदमै इम्प्रेसिभ राइज छ। ओभरअल क्यान्डल स्टिक पनि हेर्नुहुन्छ भने एकदमै बुलिस क्यान्डल स्टिकको फर्मेसन छ। मार्केटले आफ्नो रेसिस्टेन्स हामीले सेट गरेको टार्गेट 2920लाई पनि ब्रेक गरेर माथि गएको छ। अहिलेको लागि हामीले डेली टाइम फ्रेमको ओभरअल रेसिस्टेन्स हेर्छौँ भने 2930 देखिको लगभग लगभग 2980 को रिजन देखिन्छ है त। सो ओभरअलमा आज पनि मार्केटको भोल्युम हेर्नुहुन्छ भने एकदमै इम्प्रेसिभ भोल्युम छ। 27.24 अरब प्लसको भोल्युममा मार्केटमा आज ट्रेड भएको छ भनेपछि ओभरअल राइजलाई भोल्युमले एकदमै साथ दिएको छ। ओभरअल एकदमै एग्रेसिभ भोल्युम सहित पुस भइराखेको छ मार्केट। डराउनु पर्ने अवस्था देखाइसकेको छैन मार्केटले अहिले पनि है। र एकदमै अब माथि भएका स्टकहरू तपाईहरुलाई क्यास म्यानेज गरेर अरू स्टकमा स्विच गर्न मन लागिराखेको छ भने त्यस्तो अवस्थामा गर्न सकिन्छ, होइन भने अहिलेको लागि सेन्टिमेन्ट एकदमै पोजिटिभ देखिएको छ। फर्स्ट टार्गेटको लागि हाम्रो रिजन यही हुन्छ 2920 देखि 2980 आसपासको रिजन। त्यसको ब्रेकआउट सँगसँगै 3150 को टार्गेट हुन्छ हाम्रो नेक्स्ट, र त्यसपछिको टार्गेट भनेको 3220 देखि लगभग 3300 को रिजनलाई हामीले सेट गरेर अगाडि बढ्न सक्ने अवस्था देखिएको छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमको बारेमा कुरा गर्नेछौँ र ओभरअल आजको मार्केटको हामीले सेन्टिमेन्ट हेर्छौँ भने एकदमै पोजिटिभ देखिएको छ। आज हाइड्रो पावर सेक्टर 3.39% ले बढेको छ। आज डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 3.06% ले बढेको देखिन्छ। लाइफ इन्सुरेन्स 5.85%, आजको लिडर नै लाइफ इन्सुरेन्स थियो। ओभरअल टप 10 गेनर्समा पनि दुईटा लाइफ इन्सुरेन्स आएका छन्। ओभरअल एकदमै राम्रो राइज छ। र फाइनेन्स सेक्टरमा पनि आज इम्प्रेसिभ ग्रोथ थियो, 4.8% को आज हामीले फाइनेन्स सेक्टरमा पनि राइज देखेका छौँ है त। सो ओभरअलमा एकदमै राम्रो गइराखेको होला सबैजनाको ट्रेडिङ, हाम्रो पनि एकदमै गुड गइराखेको छ। आज पनि टप 10 गेनर्सहरूमा हाम्रो पनि स्टकहरू परेका छन्। हजुरहरूको पनि के कस्तो छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। र भोल्युम सहित एकदमै राम्रो इन्क्रिमेन्ट छ। ओभरअल स्टकहरू हेर्नुहुन्छ भने पनि, राइजहरू हेर्नुहुन्छ भने पनि होइन, ओभरअल मार्केटले एकदमै एग्रेसिभ पुसहरू दिइराखेको अवस्था छ है त अहिलेको करेन्ट कन्डिसनमा चाहिँ। ल ओभरअल आवरली टाइम फ्रेमको हामीले एनालाइसिस सुरु गर्नुभन्दा अगाडि हिजोको अब सेट गरेको टार्गेट आजबाट मार्केटले ठ्याक्कै मिट गरिसकेको छ है। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो यहाँनिर फ्री टेलिग्राम ग्रुप रहेको छ होइन, हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि यहाँनिरको यो लिङ्कमा क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले चाहिँ हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। सो अहिले पेज ओपन भएन है, नभए यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो यसरी बुल हाउस 55 भनेर चाहिँ हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। यो बुल हाउस 55 भनेर हाम्रो इन्स्टाग्राममा नाम रहेको छ है त। र हजुरहरूको अरू केही पनि कमेन्ट्सहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको हामी सबै क्वेरिजहरूको रिप्लाई दिनेछौँ है त। ल ओभरअल अब आवरली टाइम फ्रेमको मार्केट स्टार्ट गरौँ। मार्केटको मोमेन्टम हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा ठ्याक्क आफ्नो टार्गेट लेभल 1 लाई हिट गरेको छ आजबाट मार्केटले। र यो हाम्रो टार्गेट लेभल 1 रिसेन्ट टाइमको कहाँसम्म जान्छ भन्नुहुन्छ भने 2980 आसपासको रिजनसम्म चाहिँ हाम्रो यो टार्गेट रहेको छ। यसको ब्रेकआउट भइसकेपछि अब नेक्स्ट टार्गेट अघि पनि मैले मेन्सन गरिहालेँ 3150, त्यसपछि 3220 आसपासकोहरू छ। अहिले फेरि हामी विकली टाइम फ्रेममा त्यो कुराहरू हेरि नै हाल्नेछौँ है त। र एकदमै इम्पोर्टेन्ट सपोर्ट भनेको यो रिजनमा बस्छ मार्केटको होइन। यो लेभलसम्म टेस्ट गर्न आयो भने पनि एकदमै नर्मल फल हुन्छ, त्यसलाई हामीले नर्मल फलको रूपमा हेर्न सक्छौँ। र यहाँनिर हामीले हेर्ने हो भने माइनर सपोर्ट भनेको यो रिजन छ। अझै नै क्विक टाइम फ्रेममा हेर्ने हो ट्रेन्ड लाइन भने चाहिँ एकदमै माइनर सपोर्ट भनेको हाम्रो 2860 आसपासको रिजनमा देखिएको छ है त। सो ओभरअल अहिलेसम्मको सेन्टिमेन्ट्सहरू एकदमै राम्रो छ, त्यति आत्तिनु पर्ने अवस्था देखाइसकेको छैन मार्केटले है। र यसको ब्रेकडाउन नभएसम्म चाहिँ हामीले अहिलेको लागि होल्ड पोजिसन स्ट्रङ सेट गरेर अगाडि बढ्न सक्ने देखिएको छ। सो आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टमहरू एकदमै राम्रो देखिएको छ अहिलेको लागि है त। ल डेली टाइम फ्रेममा हेरौँ के छ। डेली टाइम फ्रेममा क्लियर कट बुलिस क्यान्डल स्टिकको फर्मेसन छ, एउटा बुलिस माराबुजो क्यान्डल स्टिक दिएको छ मार्केटले है त। सो ओभरअल आजको मार्केटको मोमेन्टमहरू पनि एकदमै राम्रो देखिएको छ। हामी त्यति आत्तिनु पर्ने अवस्था मार्केटले देखाइसकेको चाहिँ स्टिल पनि छैन। र अहिलेको लागि हाम्रो नेक्स्ट टार्गेट भनेको मार्केटको लागि पनि 2960 आसपासको देखिन्छ डेली टाइम फ्रेममा। त्यसपछिको हाम्रो टार्गेटहरू कुन लेभलसम्म हिट हुन जान सक्ने पोसिबल चान्सेस छ भनेर हामीले सेट गर्न सक्छौँ भन्नुहुन्छ भने नेक्स्ट टार्गेटको लागि हामीले 3150 आसपासको रिजन चाहिँ हामीले क्लियर सेट गरेर अगाडि बढ्न सक्ने अवस्था देखिएको छ है त।
सो अहिलेलाई डेली टाइम फ्रेममा पनि मार्केटले त्यति आत्तिनु पर्ने खालको अवस्था चाहिँ हामीलाई देखाइसकेको, सिर्जना भइसकेको त्यस्तो अवस्थाहरू छैन र ओभरअल भोल्युमले पनि सपोर्ट गरिराखेको हुनाले चाहिँ हामी त्यति आत्तिनु पर्ने अवस्थामा छैनौँ आज है त। र अब हामी लागौँ ओभरअल इन्डिकेटरहरूलाई हेर्न है। र इन्डिकेटरहरूमा के छ भन्नुहुन्छ भने आरएसआई को मोमेन्टम 78 को लेभलमा छ, ओभरअल राम्रो मोमेन्टममा छ, ओभरअल ट्रेन्डिङ जोनमा देखिन्छ, आरएसआई पनि राम्रो देखिएको छ। अनब्यालेन्स भोल्युम हामीले ट्र्याक गर्छौँ भने एग्रेसिभ भोल्युम सहित मार्केट बढिराखेको छ, अहिलेको लागि त्यति आत्तिनु पर्ने अवस्था देखाइसकेको छैन। अनब्यालेन्स भोल्युममा पनि एकदमै ठिक छ, भोल्युम ओभरअल राम्रो छ है, आत्तिनु पर्ने अवस्था देखाएन भोल्युमले पनि। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हामीले ट्र्याक गर्ने हो भने ओभरअलमा कुनै पनि सेल सिग्नल्सहरू जेनेरेट भइसकेको छैन, बाई सिग्नल स्टिल पनि भ्यालिड छ र ओभरअल इन्डिकेसन माथिकै देखाएको छ अहिलेसम्म एमएसिडीले पनि। ओभरअलमा हामीले बोलिङ्गर ब्यान्ड र सुपर ट्रेन्डलाई चाहिँ ट्र्याक गर्ने हो भने के देखिन्छ भन्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई एकदमै फलो गरेर ट्र्याक गर्दै मार्केटको मोमेन्टम माथि गइराखेको छ। सुपर ट्रेन्ड 10:2 हेर्नुहुन्छ भने पनि सेल सिग्नल छैन, 10:3, 10:3मा त अझै धेरै तल भइहाल्यो, 10:1 एकदमै सर्ट टाइम फ्रेम एकदमै क्विक हेर्ने हो भने पनि कुनै पनि प्रकारको हामीले सेल सिग्नल्सहरू भेट्दैनौँ है त। भोल्युमको त कुरै गर्नु परेन, इन्डिकेसन एकदमै एग्रेसिभ भोल्युम छ। र अर्को हामीले अब हाइकेनेसीमा हेरौँ, हाइकेनेसीले के जनाइराखेको छ भन्दाखेरि हाइकेनेसीमा पनि हाम्रो नेक्स्ट टार्गेट भनेको 2970 आसपासको देखाएको छ। भनेपछि ओभरअल इन्डिकेसनहरू एकदमै राम्रो देखाएको छ, मार्केटको मोमेन्टमहरू एकदमै गुड देखिएको छ अहिलेको अवस्थामा। र हामीले हाइकेनेसी अनुसार र सबै इन्डिकेसन अनुसार पनि 2950 देखि 2990 को रिजन अर 3000 आसपासमा हामीले राउन्ड अफ हेर्छौँ भने यति चाहिँ हाम्रो फर्स्ट टार्गेट रहेको छ। र सेकेन्ड टार्गेट डिरेक्टली 3200 को देखाएको छ हामीलाई हाइकेनेसीले। माइनर रेसिस्टेन्स भनेको चाहिँ अहिलेको लागि जुन हाम्रो 2990 को अर 50 को ब्रेकआउट पछि भनेको चाहिँ 3030 को देखिन्छ, जुन चाहिँ एकदमै माइनर रेसिस्टेन्स छ। मेजर रेसिस्टेन्स अहिलेलाई हामीले यही जोनलाई कन्सिडर गरेर अगाडि बढ्न सकिन्छ है त। अर्को अब हामी हेरौँ विकली टाइम फ्रेम है। विकली टाइम फ्रेम हेर्नुहुन्छ भने लास्ट विक मार्केटको क्लोजिङ कहाँ थियो भन्नुहुन्छ भने 2680 को लेभल माथि नै मार्केटले क्लोजिङ दिएको थियो, जुन चाहिँ एकदमै इम्प्रेसिभ थियो है। एकदमै हाइली भोलाटिलिटी, एकदमै हाइली फ्लक्चुएट भएको खाले मार्केट देख्यौँ हामीले लास्ट विक होइन। कहिले 100 अङ्कको वृद्धि, कहिले 100 अङ्कको गिरावट, एकदमै भोलाटाइल भयो मार्केट, एकदमै राम्रो पुल ब्याक आयो। र यो विकको स्टार्टिङसँगै हेर्नुहुन्छ भने clear cut bullish candle stick start भएको छ, क्लियर बुलिस माराबुजु क्यान्डल छ विकली टाइम फ्रेममा पनि। र आजबाट रेसिस्टेन्स 1 लाई पनि ब्रेक गरेर अब रेसिस्टेन्स नम्बर 2 तिर लम्किएको छ मार्केट। विकली टाइम फ्रेमको चाहिँ अब नेक्स्ट टार्गेट भनेको 3225 देखि 26 आसपासको एरिया देखाएको छ फर्स्ट टार्गेट, र सेकेन्ड टार्गेट भनेको 3320 आसपासको रिजन देखाएको छ हामीलाई विकली टाइम फ्रेमले है त। र यदि यो हप्ता मार्केट 2920 को लेभल भन्दा माथि नै सस्टेन हुन्छ भने अपकमिङ डेजहरूमा अर दसैँ अघि नै हामीले 3220 आसपासको रिजन चाहिँ मजाले देख्नेछौँ, जुन चाहिँ हाम्रो योभन्दा अगाडिको टाइम फ्रेमको अल टाइम हाई है। हाम्रो 2021 अगस्ततिरको चाहिँ हाई चाहिँ यो थियो र फेरि पनि हामीले यो अब अगस्तको एन्ड पछि लगभग लगभग सेप्टेम्बरको स्टार्टिङहरूतिर चाहिँ यो लेभलहरू देख्न पाउनेछौँ। यदि मार्केटले 2920 अबोभ नै यो हप्ता अरू आगामी आउने दिनहरूमा चाहिँ क्लोजिङ दिन्छ भने एकदमै राम्रो हुन्छ। भोल्युमको प्लेहरू एकदमै एग्रेसिभ देखिएको छ। लास्ट विकको फुल विकको भोल्युम नै लगभग लगभग यो दुई दिनमै हाफ आइसकेको छ भनेपछि एकदमै ठुलो भोल्युमले ट्रेड भइराखेको छ मार्केटमा, डराउनु पर्ने अवस्था देखाइसकेको छैन। अब स्टक स्विच गर्ने भन्ने कुराहरू आफ्नो भयो, क्यास पुरै ब्याङ्कमा राखेर बस्न चाहिँ म रेकमेन्ड गर्दिनँ। जे सकेसम्म हजुरहरूले स्टप लस राख्दै भए पनि ट्रेडको लागि हेर्दाखेरि चाहिँ बेटरै देखेको छु मैले अहिलेको पोजिसन है त। र अब हजुरहरूको स्टकहरू के के छन् हामी हेर्नतिर लागौँ है त। र त्योभन्दा अगाडि आजको मार्केटको मोमेन्टमहरू के भयो त्यसलाई ट्र्याक गर्नतिर लागौँ। आज मार्केट 70 अङ्कले बढेको देखिन्छ। एसजेएलआइसी ओभरअल आज लाइफ इन्सुरेन्स लिडर नै थियो है, अलमोस्ट 5.8 पर्सेन्टेजको वृद्धि थियो लाइफ इन्सुरेन्समा हामीले हेर्छौँ भने। टप गेनर्समा आज एसजेएलआइसी छ, एचएलआईमा पनि 10 पर्सेन्टेजको सर्किट छ, जोशीमा पनि 10 पर्सेन्टेजको राइट छ, आरएसपिएल, एसजिएससी, एसपिएल, भिजन लुम्बिनी, सगरमाथा जलविद्युत, एचडिएचपिसी, एनएचपिसी, एसजेएलआइसी होइन, सबै जस स्टकहरूमा राम्रो गेन छ। अलमोस्ट फर्स्ट पेज र सेकेन्ड पेजको अझै 3-4वटा स्टकहरूमा त मिनिमममा पनि 9.8 पर्सेन्टेज भन्दा माथिको राइज देखिन्छ, एकदमै राम्रो राइज छ। Bindabasini hydro power, GFCL, Mitsolu, Himalayan hydro power, Divyeshwari hydro power, AHPC लगायत सबै स्टकहरूमा एकदमै राम्रो गेन देखिएको छ आज है त।
र आज ओभरअलमा तिनवटा स्टक अनचेन्ज छन्, 68वटा स्टकहरू चाहिँ आज ड्रप भएका रहेछन्। सबैभन्दा धेरै घट्नेमा कुन परेको छ भन्नुहुन्छ भने आज कुथेली बुखारी सबैभन्दा धेरै घट्नेमा परेको छ। लक्ष्मी लघुवित्त हेर्नुहुन्छ भने पनि 3.8 पर्सेन्टेजको छ गिरावट। हिमालयन लघुवित्त, सिएसडिसी, पिएचसिएल, एनडब्लुसिएल, सर्वोत्तम लगायतका स्टकहरूमा आज ड्रप देखिएको छ भने आजको इन्डेक्स हामीले हेर्छौँ भने के छ भन्नुहुन्छ भने आज म्यानुफ्याक्चरिङको इन्डेक्स घटेको छ लगभग 1.19 पर्सेन्टेजले। मार्केटको यत्रो ग्रोथमा पनि म्यानुफ्याक्चरिङमा आज चाम देखिएन। ओभरअल इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने पनि इन्भेस्टमेन्ट सेक्टरमा पनि आज लगभग सानो पर्सेन्टेजको गिरावट छ, 0.19 पर्सेन्टेजको है त। र आजको ओभरअल टर्नओभर हेर्नतिर लागौँ हामी है। आजको टर्नओभरहरू राम्रै आएको देखिन्छ। एचआरएलले लिड गरिराखेको छ। रिसेन्ट डेजको टर्नओभरहरू राम्रो वृद्धि छ। हिजो ग्याप फिल गरेपछि राम्रो राइज दिएको छ। आज 1000को लेभलमा पुगेर बन्द भएको छ। 1 अरब 20 करोड भन्दा माथिको भोल्युम छ। शिवम सिमेन्ट्समा 92 सिआरको भोल्युम देखिन्छ आज। नेपाल फाइनेन्समा 84 सिआरको भोल्युम छ, एकदमै ठुलो भोल्युम आएको छ यसमा पनि। निफ्रामा पनि 72 सिआरको भोल्युम छ। एचएलआई क्लिन 10 पर्सेन्टेजको सर्किट लगाएको छ, 57 सिआरको भोल्युम देखिन्छ आज। अपीमा 50 करोडको भोल्युम छ। अप्पर तामाकोसीमा पनि 50 करोड चान्चुन भोल्युम आएको छ आज। एएचपिसी 41 सिआरको भोल्युम छ। एचआइडिसिएलमा पनि 40 करोडको भोल्युम छ भने एचडिएचपिसीमा पनि चान्चुन 40 करोड जति नै भोल्युम आएको छ है त। र सेकेन्ड पेजमा पनि जानुहुन्छ भने सबैभन्दा कम्ती भोल्युम नै 27 सिआरको छ भनेपछि ओभरअलमा भोल्युम एकदमै एग्रेसिभ आइराखेको छ। अब स्टक राम्ररी पिक गरेर अब माथि रहेका स्टकहरूमा स्टप लस टाइट राखेर हजुरहरूले ट्रेडिङको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। र आजको टप भोल्युमतिर लागौँ हामी है। निफ्रामा हेर्नुहुन्छ भने आजको ओभरअल भोल्युम एकदमै ठुलो छ, 21 लाख किता प्लसको कारोबार छ। अप्पर तामाकोसीमा पनि झन्डै झन्डै 20 लाख किताको कारोबार छ। एचडिएचपिसी 17 लाख किताको कारोबार छ। अपीमा पनि 16 प्लसको छ। केबिएल, एएचपिसी, एचआइडिसिएल, शिवम जस्ता स्टकमा पनि 12 लाखभन्दा माथिको ओभरअल ट्रेड भएको देखिन्छ है त आज। र आजको ओभरअल न्युजहरू के छ हेर्नतिर लागौँ। न्युजहरू आजको प्रिओपन सेसनमा कति 15 अङ्कले बढेको थियो है। क्वार्टर फोरको रिपोर्टहरू पब्लिस भइराखेको छ। आफ्नो स्टकहरूको ट्र्याक गर्नु होला, के छ, बोनस दिन सक्छ सक्दैन लङ टर्म स्टकहरूले होइन। सर्ट टर्म स्टकहरू हो भने त अहिलेको कन्डिसन ठिकै नै छ ट्रेडरको लागि। र लगभग लगभग 15 अङ्कले मार्केट बढेको थियो प्रिओपन सेसनमा। अरू एकदमै नर्मल नै छ न्युजहरू, एकदमै मार्केटलाई असर गर्ने खालको न्युजहरू केही पनि देखिएको छैन। मार्केट समरी ओभरअल राम्रै देखियो है त। आजको फ्लोर सिट के छ हामी हेर्नतिर लागौँ है त। ल, ओभरअल आजको समरी हेर्नतिर लागौँ। ल, आज 58 नम्बर ब्रोकरलाई हामीले ट्र्याक गर्छौँ भने अलिकति सेलिङ साइडमा ज्यादा देखियो, 4-5 पर्सेन्टेजको सेलिङ साइड ज्यादा देखिन्छ। इम्पेरियल सेक्युरिटिजको आज बाइङ साइड धेर छ। अनलाइन सेक्युरिटिजमा समाउ सिमिलरै छ है। भिजन सेक्युरिटिजको सेलिङ साइड ज्यादा छ। डाइनामिक मनी ब्रोकर नम्बर 44मा आज बाइङ धेर छ। सानी सेक्युरिटिजमा बाइङ धेर छ। हाम्रो 57 नम्बर ब्रोकरमा पनि बाइङ साइड धेर छ। 38को अलिकति सेलिङ साइड धेर छ। एबिसी सेक्युरिटिजमा पनि सेलिङ धेर छ भने अग्रवाल सेक्युरिटिज ब्रोकर नम्बर 6 ट्र्याक गर्छ भने बाइङ साइड धेर छ है। आज पाँचवटा ब्रोकरको बाइङ साइड राम्रो छ भने पाँचवटा ब्रोकरको हामीले सेलिङ साइड राम्रो देख्यौँ भनेपछि एभरेजमा ओभरअलमा पाँचवटाको बाइङ साइड राम्रो थियो, पाँचवटाको सेलिङ साइड राम्रो देखियो है त। ल, अब ओभरअलमा हामीले मार्केटको मोमेन्टमहरूको कुरा त गरि नै हाल्यौँ र मार्केटको मोमेन्टम राम्रै देखिएको छ, ओभरअल राइज राम्रै देखिएको छ मार्केटमा। त्यति आत्तिनु पर्ने अवस्था मार्केटले देखाइसकेको छैन। आफ्नो स्टकहरू मजाले ट्र्याक गरेर हजुरहरूले यस बाइसेल डिसिजनहरू राम्ररी बनाएर अगाडि बढ्दा ठिकै देखिएको छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हाम्रो पेड ग्रुप नम्बर रहेको छ 9813970059। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ र हामी चाहिँ एकदमै सर्ट टर्म ट्रेडिङको लागि फोकस भएर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले सेन्ड गर्नु होला है। ल, अब हामी हाम्रो टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। जानकारीको लागि धन्यवाद सर भन्नुभएको छ, thank you so much है। र बटको कमेन्ट रहेछ यहाँनिर, thanks sir भन्नुभएको छ, you're welcome. आनन्द श्रेष्ठजीलाई पनि thank you so much है। Thanks for video, target for NHPC, HIDCL, AHPC भन्नुभएको छ। एनएचपिसी 2 दिन भयो क्लिन सर्किट लगाइराखेको छ, एकदमै राम्रो राइज छ, एकदमै राम्रो भोल्युम सहित ट्रेड भएको छ। अब नेक्स्ट टार्गेट यो स्टकको 260 आसपासको देखिएको छ है त।
अर्को एचआइडिसिएल। एचआइडिसिएल आज राम्रो बढेर फेरि अलिकति सेलिङ क्यान्डलस्टिक फर्मेसन छ आज चाहिँ। अब अपवर्ड राइजमा 315को रिजन आसपासलाई ब्रेकआउट दिन सकेन, सस्टेन हुन सकेन भने हजुरको अहिलेको लागि सर्ट टर्मको फर्स्ट टार्गेट भनेको 315 हो। सेकेन्ड टार्गेट त्यसको ब्रेकआउट पछि 350को राख्न सक्नुहुन्छ है। एकेपिएलमा पनि आज राम्रो राइज छ विथ भेरी गुड भल्युम है। लगभग 3 दिन भयो राम्रो भल्युम आएर ट्रेड भएको। टार्गेट लेभल 2लाई पनि इजिली ब्रेक गरेर माथि गएको छ स्टकले। टार्गेट 3 भनेको यसको 300को देखिन्छ, टार्गेट 4 भनेको 340 आसपासको देखिएको छ अहिलेको लागि एकेपिएलमा है त। ओके, शुभम खनालजी, thank you so much है। अमृत सुवेदीजीलाई पनि thank you so much, सुमितजीलाई पनि thank you so much, Amesh Saudji thank you so much है। राधी भन्नुभएको छ, राधी त आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई आसपास छ होइन। फर्स्ट टार्गेट तपाईँको 440 देखिन्छ अहिलेलाई, सेकेन्ड टार्गेट 480देखि 500को बन्छ है त। एसपिएल, एसपिसी, बिएचपिएल सर भन्नुभएको छ। एसपिएलले क्लिन सर्किट लगाइराखेको छ। नेक्स्ट टार्गेट भनेको 1040देखि 60को देखिन्छ एसपिएलमा। एसपिसीमा के छ हेरौँ है त। ल, एसपिसीमा हेर्नुहुन्छ भने आजलाई तपाईँको फर्स्ट टार्गेट एकदमै एग्रेसिभ मोमेन्टमहरू दिएको चाहिँ रहेनछ यो स्टकले। यो ओभरअल हेर्ने भने एकदमै लो क्याप स्टक छन् होइन, लो क्याप स्टकहरूमा त्यति मोमेन्टम छैन अहिले। बिएचपिएलमा पनि देखिएको छैन, किनभने अब जति किने पनि बेच्न सकिन्छ भन्ने एउटा माइन्डसेट भइसकेको छ यत्रो ठुलो भोल्युम आइसकेपछि। त्यही भएर लार्ज क्याप तल तल रहेका स्टकहरूमा राम्ररी राइज देखिएको छ, राम्ररी आँखा गइराखेको छ धेरै मान्छेको। 720को रिजन चाहिँ तपाईँको फर्स्ट टार्गेट हुन्छ एसपिसीमा है त। बिएचपिएल भन्नुभएको छ, यसमा पनि सिमिलर केस छ। फर्स्ट टार्गेट यो बिएचपिएलको लागि पनि अहिलेको लागि तपाईँको 765को छ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको 850 आसपासको देखिन्छ है त। GR8 okay great भन्नुभएको रहेछ, thank you so much है त राज डङ्गोलजीलाई पनि। एनएचपिसीको कुरा भइहाल्यो। HRL by HRL 10% circuit share भन्नुभएको छ। एचआरएलको मोमेन्टम ठिकै नै छ, एउटा राम्रो ग्याप फिल गरेको छ। तपाईँहरूले 930को स्टप लस राखेर लगभग लगभग 1150को नेक्स्ट टार्गेटमा हिँड्न सक्नुहुन्छ एचआरएलमा, विथ स्टप लस ट्रेड गर्न सकिन्छ है त। बुम बुम हो अब 3000को टार्गेट हो अब भन्नुभएको छ। जस त्यो लेभललाई फर्स्ट रेसिस्टेन्स मान्नु होला, त्यसपछि 3150, त्यसपछि 3220, 3250देखि 60, त्यसरी हजुरले अगाडि टार्गेट बनाएर हिँड्न चाहिँ सक्नुहुन्छ। ओभरअल मोमेन्टमहरू राम्रै देखिएको छ अहिलेको लागि मार्केटको है त। GFCL target and SHPC support please भन्नुभएको छ। जिएफसिएलको लागि नेक्स्ट टार्गेट आज 9.83 पर्सेन्टेजले बढेको छ स्टक। नेक्स्ट टार्गेट अहिलेको लागि हामीले ट्र्याक गर्ने हो भने अब ओभरअल लार्जर टाइम फ्रेमको हामीले फिबो ट्र्याक गरौँ है। नेक्स्ट टार्गेट भनेको 1050 आसपासको देखिन्छ यो स्टकको है त। एसएचपिसीको लागि त सपोर्ट हेर्नुहुन्छ भने यही अल टाइम हाई हुन्छ जुन चाहिँ 550 आसपासमा देखिन्छ। सो तपाईँको एसएचपिसीको सपोर्ट भनेको 550 आसपासको छ है त। सो जियुएफएल युएनएलबी हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome. जियुएफएलमा के छ, त्यति डराउनु पर्ने अवस्था सिर्जना भइसकेको चाहिँ छैन, 920को फर्स्ट टार्गेट देखिन्छ है। युएनएलबी युनिक नेपालमा के छ, युएनएलबीको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने ठिकै नै छ पोजिसन है, र ओभरअलमा अब एग्रेसिभ मुभहरू दिन सकेको छैन, लो क्याप हो, फन्डामेन्टल्ली ठिकै छ स्टक। फर्स्ट टार्गेट 2530को राख्न सक्नुहुन्छ है त। एनआइएलको टार्गेट भन्नुभएको छ, एनआइएल पनि भेरी गुड फन्डामेन्टल राम्रो स्टक छ अहिलेको लागि, आज 4 पर्सेन्टेजले बढेको रहेछ। अब नेक्स्ट टार्गेट तपाईँको 1050को छ, सेकेन्ड टार्गेट भनेको चाहिँ 1140देखि 1160को टार्गेट हजुरले सेट गरेर एनआइएलमा अगाडि बढ्न सक्नुहुन्छ है त। अर्को छ हामीसँग ILI buy and selling point sir भन्नुभएको छ। आइएलआईको लागि हेरौँ है त। ल आइएलआईको लागि अब स्टप लस लेभल तपाईँले 540को सेट गरेर 600 लगभग लगभग 40को फर्स्ट टार्गेट अगाडि बढ्न सक्नुहुन्छ है त। अरू स्टकहरू पनि छन्, जे होस् एउटै सिमिलर लेभलबाट भर्खरै ब्रेकआउट दिएको त्यस्तोलाई विथ भेरी गुड भोल्युम आएको छ भने त्यता हेर्दा पनि बेटर हुन्छ ट्रेडरको लागि। CFCL upper and RHPL buying and selling target please भन्नुभएको छ। आरएचपिएलमा आज क्लिन 10% सर्किट छ। अब यही लोवर बेस रिजनलाई स्टप लस मानेर किन्नुहुन्छ भने 560को फर्स्ट टार्गेट हुन्छ। अप्पर तामाकोसीमा भेरी गुड भोल्युम आएको छ, फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 270को रिजन बस्छ हजुरको लागि यो स्टकमा। अर्को हाम्रो सिएफसिएल भन्नुभएको छ। सिएफसिएल सेन्ट्रल फाइनेन्समा के छ आज फर्स्ट टार्गेट यो स्टकको तपाईँको लागि 760 आसपासको छ, स्टप लस 580को देखिन्छ है त। MEL 1 2 target भनिदिनु न सर भन्नुभएको छ। एमइएलमा के छ हेरौँ है त। फर्स्ट टार्गेट 320 आसपासको रिजन देखिएको छ अहिलेको लागि एमइएलमा है त। र फिबो ट्र्याक गर्ने हो भने पनि त्यही 320देखि 35को छ, सेकेन्ड टार्गेट 380 आसपासको छ एमइएलको। एमबिजेसी भन्नुभएको छ, एमबिजेसीमा के छ हेरौँ। ल मध्य भोटेकोसीको लागि फर्स्ट टार्गेट 420 सेट गर्नु होला, सेकेन्ड टार्गेट 460को हुन्छ, स्टप लस बिलो 375 है त।
Sir Shivam buy zone and sell target भन्नुभएको छ। शिवमको लागि अब तपाईँले बाई जोन यतै आसपास सेट गर्न सक्नुहुन्छ। स्टप लसको लागि अब यही क्यान्डल स्टिक लोलाई हेरे पनि भयो हजुरले होइन, 685 below। First target 750 to 55को region, second target 850 देखिन्छ है त। सर आइएलआईको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। आइएलआईमा हेरौँ है त। ल आइएलआईको सेल टार्गेट नेक्स्ट भनेको अघि नै मैले मेन्सन गरिहालेँ यसमा त होइन। सर नमस्ते, म निफ्रामा 513मा फसेर बसेको छु, अबको बुलमा त्यो मूल्यमा होला कि नाइ प्लिज धन्यवाद भन्नुभएको छ। अब जस तपाईँले मिड टर्म लङ टर्मको लागि हेरेर लिइराख्नु भएको छ भने अब लोवर बेस रिजनमै छ अहिलेको लागि तपाईँको त्यो रिजन भन्दा त, सो एभरेजिङ गर्न पनि सक्नुहुन्छ है लङ टर्म हेर्नु भएको छ भने। Hello brother, HDL selling point भन्नुभएको छ। एचडिएलको लागि फर्स्ट सेलिङ पोइन्ट 1700 देखि 1800को रिजन हुन्छ। एक्ज्याक्ट सेट गर्नुहुन्छ भने लगभग 1700को region first target, second target भनेको 1840 देखि 50 है त। र एमकेजेसी टार्गेट प्लिज, यसमा ठुलो प्ले हुन्छ जस्तो लागेको छ भनिदिनुहोस् न भन्नुभएको छ। एमकेजेसीको लक इन पिरियड अस्ति खुलेको थियो, त्यसपछि हिजो एग्रेसिभ भोल्युम आयो है। यहाँनिर हेर्नुहुन्छ भने एकदमै ठुलो भोल्युम आयो। अहिलेको लागि मोमेन्टम ठिकै नै छ यो स्टकमा है। अब सेलिङ प्रेसर्सहरू किनभने यसले कसरी पचायो पनि भन्नुहुन्छ भने एउटा मार्केटको मोमेन्टम एकदमै एग्रेसिभ थियो, त्यो माथि यो स्टक एकदमै सानो छ, फन्डामेन्टल ठिकै छ। यसको फ्लोर सिट आज के छ हेरौँ है त प्ले हुनको लागि। ल 42 नम्बर ब्रोकरले 23,000 किता बाई गरेको छ भने सेलिङ साइडमा हेर्नुहुन्छ भने 57। अब यसमा अलिअलि प्रमोटर्सको सेलिङहरू चाहिँ छ। अब स्टप लस 570को हुन्छ, फर्स्ट टार्गेट भनेको 740को सेट हुन्छ एमकेजेसीमा है त। एमइएलको कुरा भइहाल्यो। एमकेएचसी बाई टार्गेट भनिदिनु न भन्नुभएको छ। ल एमकेएचसीको के छ हेरौँ है त। एमकेएचसीमा अब बाई टार्गेट यही हुन्छ, 400को स्टप लस हुन्छ, 480को फर्स्ट टार्गेट हुन्छ है त। दाइ एमएसएलबी कतिसम्म होल्ड गर्ने, यसको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एमएसएलबीमा के छ हेरौँ है त। ल एमएसएलबीले आज क्लिन सर्किट लगाएको छ है, फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 1700को हुन्छ। आजको ओभरअलको ब्रोकरको बाई सेल हेर्नुहुन्छ भने 44 नम्बर ब्रोकरले चान्चुन 8000 किता किनेको छ भने ब्रोकर नम्बर 25ले 2000 किता किनेको छ। मेजर साइड भनेको बाइङ साइडमै देखिन्छ। यो पनि एकदमै लो क्याप स्टक हो, फन्डामेन्टल स्ट्रङ छैन तर एकदमै लो क्याप स्टक हो है। र पिएफएल र एनआरआइसी भनिदिनु न भन्नुभएको छ। पिएफएलमा के छ हेरौँ है त। ल पोखरा फाइनेन्स हेर्नुहुन्छ भने अहिलेको लागि नेक्स्ट टार्गेट भनेको 720, थर्ड टार्गेट भनेको 780देखि 800को रिजन छ। फर्स्ट स्टप लस जोन भनेको 600को देखिन्छ यसमा। एनआरआइसी भनेको अलिकति मिड टर्म लङ टर्म खाले स्टक छ तपाईँको लागि है। यसको मोमेन्टम ठिकै नै देखिएको छ, एकदमै आत्तिनु पर्ने अवस्था देखिएको छैन यो स्टकमा पनि है। र अहिलेको लागि यसको अब तपाईँले सर्ट टर्म टार्गेट हो भने चाहिँ 1040को सेट गर्नु होला, मिड टर्म टार्गेट हो भने चाहिँ 1160को टार्गेट सेट गर्न सक्नुहुन्छ है त। बिएचपिएलको एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरिहाल्यौँ। एनएचपिसी सेल टार्गेट प्लिज भन्नुभएको छ। एनएचपिसीको लागि के छ? ल एनएचपिसीको अघि पनि हामीले मेन्सन गऱ्यौँ, first target 260, second target 285 to 90 है त। जिएफसिएलको बारेमा हामीले कुरा गरिहाल्यौँ। सर नमस्कार, युएनएचपिएल एमइएचएलको बाई टार्गेट भन्नुभएको छ। अब माथिल्लै रिजनमा छन् होइन, स्टप लस 290को रिजनलाई सेट गर्नुहोस्, फर्स्ट टार्गेट 360। सेटअप एकदमै राम्रो देखिएको रहेछ है यो स्टकमा हेर्नुहुन्छ भने एउटा inverted head and shoulder pattern छ, क्लियर ब्रेकआउट दिएर माथि गइराखेको छ। फर्स्ट टार्गेट यो रिजन, सेकेन्ड टार्गेट 400 सम्मको राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। अर्को एमइएचएलमा के छ हेरौँ। ल मनोकामना इमर्जिङ हाइड्रोमा अहिलेको सिचुएसन हामीले हेर्छौँ भने कन्डिसन ठिकै नै छ, आत्तिनु पर्ने अवस्था यसले पनि देखाइसकेको चाहिँ रहेनछ। नेक्स्ट टार्गेट 440, सेकेन्ड टार्गेट भनेको 480देखि 500को देखिन्छ है त। हेलो सर, एमइएल अहिले होल्ड गर्दा राम्रो कि सेल भनिदिनु भन्नुभएको छ। एमइएलको कुरा भइहाल्यो। सर एनएलआइसी 1530, ओके 1530 एनएलआइसीको लागि त ठिकै नै छ, त्यतिको लेभल त पुग्न सक्ने पोटेन्सियल बोकेको स्टक हो। आज पनि 6.4 पर्सेन्टेजले बढेको छ, रेसिस्टेन्स लेभललाई क्लियरली ब्रेक गरेर माथि गएको छ। नेक्स्ट टार्गेट 1050को, सेकेन्ड टार्गेट 1180को देखिन्छ। यस लङ टाइम फ्रेममा यतिको टार्गेटहरू पुग्न सक्ने चान्सेस छ यो स्टकको पनि है त। एसटिआइसी एन्ड केएसबिबिएल भन्नुभएको छ, दुइटै फन्डामेन्टली राम्रै स्टक छन्। एसटिआइसीले आफ्नो रेसिस्टेन्सलाई ब्रेक गरेको छ, नेक्स्ट टार्गेट 800को छ। केएसबिबिएल पनि फन्डामेन्टल एकदमै राम्रो स्टक छ, आज 5.3 पर्सेन्टेजले बढेको छ भने 555को नेक्स्ट टार्गेट देखिन्छ। कामना सेवामा फन्डामेन्टल एकदमै राम्रो छ यो स्टक पनि है त। NOL to buy at what price भन्नुभएको छ। एनओएल त जति पाउनुहुन्छ जुन रेटमा अहिलेको होइन मजाले किनेर राख्न सक्नुहुन्छ है यो स्टकलाई, जति पाउनुहुन्छ सबै किनेर राख्दा पनि हुन्छ आफ्नो पुरै पोर्टफोलियोको।
एनएमबिएमएफ भन्नुभएको छ। एनएमबिएमएफमा के छ? ल, एनएमबिएमएफको फर्स्ट टार्गेट 880को रिजन देखिन्छ अहिलेको लागि है। एसडब्लुबिबिएलमा के छ? ओके, ल, एसडब्लुबिबिएलमा आज राइज दिएर पनि अलिकति सेलिङ प्रेसर आएछ है। क्लोजिङ त 1230सम्म पुगेको रहेछ स्टक। यसको फर्स्ट टार्गेट मिट भएको छ। सेकेन्ड टार्गेट भनेको चाहिँ 1280देखि 1300को रिजन देखिन्छ अहिलेको लागि है त। बिएचएल हेरिदिनु न सर, बढ्नै सकेन यो स्टक त भन्नुभएको छ। बिएचएल हेर्नुहुन्छ भने राम्रो राइज दिएर बचेको स्टक हो, 4% बढेको छ अहिले होइन। र यसको फर्स्ट टार्गेट भनेको अहिलेलाई 450देखि 60, सेकेन्ड टार्गेट 520को देखिएको छ यो स्टकमा है। एसएडिबिएल र एनआइसी एसियाको स्टप लस र टार्गेट भन्नुभएको छ। एसएडिबिएलको स्टप लस यही रिजन हुन्छ 440 आसपासको, तपाईँको टार्गेट राम्रो छ 525को देखिन्छ। एनआइसी एसिया एसएडिबिएल भनेको अलिकति लङ टर्म हेर्दा पनि बेटर खाले स्टक हो। स्टप लस यसको 460को छ, फर्स्ट टार्गेट 560, सेकेन्ड टार्गेट 630को देखिन्छ एनआइसी एसियामा है त। एमएचएनएल एसएफसिएल हेरिदिनु न भन्नुभएको छ। एमएचएनएलको लागि अहिलेलाई तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 360को देखिन्छ। एसएफसिएलमा राम्रो राइज छ आज, फर्स्ट टार्गेट 720को रिजनलाई सेट गर्नु होला है। एमकेजेसीको भन्नु न भन्नुभएको छ, भनिहाल्यो, यसको बारेमा हामीले कुरा गऱ्यौँ हाल्यौँ होइन। सर सेयर बाई गर्दा 3 दिनमा डिम्याटमा आउँछ, तर सेल गर्दा किन ब्रोकरले 6-7 दिन लाउँछ, T+2को सेटलमेन्ट होइन र भन्नुभएको छ। जस अब ब्रोकरमा पनि डिपेन्ड हुन्छ, आफ्नो ट्रेडहरूमा पनि डिपेन्ड हुने गर्छ है। अब कसैले राम्रै गरिराखेको हुन्छन्, कसैले अलिअलि ढिलो चाँडो गरिराखेको हुन्छन्, सो डिपेन्ड्स अन ब्रोकर है त्यो कुरा चाहिँ। दाइ मान्डुको उड्ने पालो कहिले हो विथ गुड फन्डामेन्टल हाइड्रो भन्नुभएको छ। मान्डुमा अब ट्रेड गर्ने मान्छेहरूको लागि राम्रै अपर्च्युनिटी छ भन्छु म है। स्टप लस एकदमै नजिकै छ होइन, रिस्क हेर्ने हो भने कम्ती देखियो नि त, किनभने यो रिजन स्टप लस सेट गर्न सकिन्छ। फर्स्ट टार्गेट 1350, सेकेन्ड टार्गेट भनेको 1450देखि 1500को छ है त। टिपिसी, बिएनएससी, युएसएचएल सेल टार्गेट सर भन्नुभएको छ। टिपिसीको लागि फर्स्ट सेलिङ टार्गेट भनेको 590देखि 610। युएसएचएलको लागि हेर्नुहुन्छ भने फर्स्ट टार्गेट अहिलेको लागि 690देखि 700, सेकेन्ड टार्गेट 760को हुन्छ। यो पनि एकदमै लो क्याप स्टक छ। अनि अर्को हाम्रो बिएनएचसी भन्नुभएको छ। बिएनएचसीको लागि फर्स्ट सेलिङ टार्गेट 720को रिजन देखिन्छ है त। एचडिएलको बारेमा कुरा भइहाल्यो। दाइ सास, जिसिआइएल र एमएसएचएल भन्नुभएको छ। एमएसएचएलमा के छ आज सर्किट लागेको छैन यसमा? एमएसएचएल हेरौँ है त। ल, एमएसएचएलमा सर्किट नै छ, स्टिल पनि 1100देखि 1140को नेक्स्ट टार्गेट छ यसमा है। फन्डामेन्टल पनि राम्रै छ। सास पनि हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टक छ, 1.8 पर्सेन्टेजको गिरावट छ। यसको फर्स्ट टार्गेट 720 टु 30कै रहन्छ अहिलेको लागि। र जिसिआइएलमा पनि आज अलिकति गिरावट छ, ओभरअल म्यानुफ्याक्चरिङको सेक्टर नै ड्रप छ। फर्स्ट टार्गेट 680को देखिन्छ है त। सर आशा लघुवित्त के गर्ने होला, बढ्दै बढ्दैन त भन्नुभएको छ। आशा लघुवित्तमा अब आज पनि फ्लक्चुएसन्स त राम्रो दिएको, बढ्न त बढेको तर सस्टेन हुन सकेन है। फर्स्ट टार्गेट हजुरले 1180कै राख्न सक्नुहुन्छ यो स्टकमा है त। सर यो एचआइडिसिएलको प्रोस्पेक्ट भएको कतिको प्रोस्पेक्ट भएको कम्पनी हो, यसको प्रमोटर सेयर्स किनेर अब सस्तो रेटमा पाइरहनु भएको छ, तपाईँले डिभिडेन्टहरू पे गर्दा त्यही अमाउन्टको पाइहाल्नुहुन्छ। सो त्यो चाहिँ हजुरहरूलाई फाइदै हो भन्छु म है। सर जिबिएल बिएसको एनालाइसिस गरिदिनु न प्लिज, रिपोर्ट आएको छ भने please, can I put long term यो माइक्रोलाई प्लिज भन्नुभएको छ। अब जिबिएल बिएस भनेको माइक्रो राम्रै हो, तर यसको एनपिएल मात्रै हो। चित्त नबुझ्ने कुरा भनेको एउटा एनपिएल अलिकति हाई हुन्छ है सधैँ नै, नभए फन्डामेन्टली राम्रै स्टक हो। क्वार्टर फोरको रिपोर्ट आइसकेको छैन, आइसकेपछि हामी हेरौँला है त। फेरि जिबिआइएमई एमकेएचएल भन्नुभएको छ। जिबिआइएमईमा के छ हेरौँ। ल, ग्लोबल आइएमईमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट सर्ट टर्ममा 270देखि 80को देखिन्छ। एमकेएचएलमा के छ? एमकेएचएलको फर्स्ट टार्गेट 650, सेकेन्ड टार्गेट 720को देखिन्छ। पिपिएलमा के छ हेरौँ है त। ल, पिपिएलको पनि फर्स्ट टार्गेट भनेको यही हो है, 540 टु 50 है त। स्टिल हजुरको हिसाबमा अन्डर भ्यालुड स्टक कुन छ सर भन्नुभएको छ। अब हामी ओभरअलमा त्यो इन्भेस्टर पर्सपेक्टिभबाट भन्नै पर्दा मैले होइन, हामी प्रफिट पार्किङलाई मात्रै युज गर्छौँ, इन्भेस्टमेन्टको लागि भनेर छुट्टै क्यास त्यसरी म कहिले युज गरेको छैन अहिलेसम्म है। ओभरअलमा मार्केट जति नै बुल जाओस् जति नै बियर जाओस्, इन्भेस्टमेन्टको लागि भनेर स्टकहरू छुट्याउने। जस्तै ब्याङ्कबाट हेर्नुहुन्छ भने इबिएल, स्ट्यान्डर्ड चार्टर, सानिमा, एडिबिएल। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने एनएमएफबिएस, एसकेबिबिएल होइन, जेबिएलबी, नेस्टो, एमएलबिएसएल यस्तै काइन्ड अफ स्टकहरू छुट्याउने। उता एनआइसिएल जस्तो स्टकहरू, अनि जस टाइपको जस सबैबाट फन्डामेन्टल स्ट्रङ टाइपको स्टकहरू लिने, तिनीहरूमा प्रफिट पार्किङको लागि हेर्छु म, अन्डर भ्यालुड स्टकहरू भनेर त्यसरी हेर्दिनँ। पुरै नै हामी एज अ ट्रेडर नै हेर्ने गर्छौँ मार्केटलाई। प्रफिट भएको स्टकबाट आएको प्रफिट चाहिँ त्यसरी भर्खर लिस्ट गरेकै स्टकहरूमध्ये एक दुईवटामा प्रफिट पार्क गरिदिने, त्यसलाई इन्भेस्टमेन्ट मान्ने, अरू सबैमा ट्रेड गर्ने है त। किनभने त्यो अन्डर भ्यालुड भन्ने स्टक नै छैन क्या। अहिले तपाईँले हेर्नुहुन्छ भने अन्डर भ्यालुड स्टक नै छैन, नेप्से नै ओभर भ्यालुड छ झनको लागि। त्यही हिसाबले हामी ट्रेड गरेर अगाडि बढ्दा राम्रो है त। सर आइएलआईको बोनस कति दिनमा डिम्याटमा आउँछ होला भन्नुभएको छ, यसको फिक्स डेट मलाई थाहा भएन है। निफ्राको भइहाल्यो। केबिएलको सेल टार्गेट भन्नुभएको छ। केबिएलको लागि फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 230को रिजन छ, सेकेन्ड टार्गेट 245 to 50 है त। युएमआरएच फ्रेस बाईको लागि भनिदिनु न भन्नुभएको छ। UMRH fundamental very strong company है र ब्रेकआउट दिएको छ, यो रिजनसम्म टेस्ट गर्न आउन सक्छ। स्टप लस 500को सेट गर्नु होला। फर्स्ट टार्गेट 650, सेकेन्ड टार्गेट 730देखि 780को सम्म हुन्छ है त। एनआरआइसी एमकेजेसीको सेल टार्गेट हामीले भनिहाल्यौँ। एनएबिबिसीको हेरौँ है त। सुरुमा एनएबिबिसीमा के छ? एनएबिबिसीको फर्स्ट टार्गेट 640को छ। एमएचसिएलमा के छ? मोलुङ हाइड्रो पावरमा 520को फर्स्ट टार्गेट छ अहिलेको लागि। एचपिपिएल हिमालयन हाइड्रो पावरमा फर्स्ट टार्गेट भनेको 400, सेकेन्ड टार्गेट 420, थर्ड टार्गेट एकदमै राम्रो छ, 500को देखिन्छ थर्ड टार्गेट चाहिँ है त। यसको ओभरअल सेन्टिमेन्ट्सहरू राम्रै देखिएको छ है त। मेरो ब्रोकरले ट्युजडेतिर बेचेको सेयरको पैसा मन्डेतिर मात्र हालिदिन्छ, किन होला? ब्रोकरलाई कल गर्दा कल लाग्दैन, नो टाइममा बाहिर छु, भिजिट गर्न पनि सक्दिनँ भन्नुभएको छ। अब त्यो चाहिँ अघि पनि मैले भनिहालेँ, ब्रोकरसँगको रिलेसनमै डिपेन्ड हुन्छ होला यो प्राय केसहरू। तर अब टाइमिङ ढिलो चाँडो त्यस्तो भइराखेको छ कि त तपाईँहरूलाई लिमिटहरू दिइराखेको होला ब्रोकरले, त्यसले गर्दा पनि हामीले पनि दिइराखेको छौँ। अब एक दुई दिन होल्ड गर्न पाइन्छ होला भन्ने त्यो पर्सपेक्टिभले पनि राखेको चाहिँ हुनसक्छ है। सो त्यो कुरामा चाहिँ अलिक भएन। यहाँ पनि त्यही सेटलमेन्टकै कुरा छ होइन, पल गर्नु पर्यो भनेर। अब हामीले पल गरेर यो हुने कुरै छैन है। हेलो नमस्कार सर, केएमसिडिबी एनालाइसिस सहित मिड टर्म टार्गेट कति होला भन्नुभएको छ। केएमसिडिबीको लागि अहिले हामीले ओभरअल हेर्छौँ भने चाहिँ ल केएमसिडिबीको चाहिँ अहिलेको लागि तपाईँको मिड टर्म फर्स्ट टार्गेट भनेको 1250को एरिया छ है। TBCL mid term target please भन्नुभएको छ। टिबिसिएल त्रिशुली जलविद्युतमा हेर्नुहुन्छ भने अहिलेको सेन्टिमेन्ट्सहरू ठिकै नै छ, आफ्नो रेसिस्टेन्सलाई आज भत्काएको छ, भोल्युम राम्रै देखिन्छ, 80,000 किता चान्चुनको छ। अहिलेलाई फर्स्ट टार्गेट 630 to 40 राख्दाखेरि बेटर है त। सर नमस्ते, एचआरएलमा आज 94 अङ्क बढ्दा पनि छ आरएस भनेको छ भन्नुभएको छ होइन। ओभरअलमा हिजो ग्याप फिल गर्यो, आज बढेको छ होला यो स्टक, आज 5 पर्सेन्टेजले बढेको छ, ठिकै नै छ अहिलेको लागि है। सिएलआई आरएनएलआई, सिएलआईको कुरा भइहाल्यो। आरएनएलआईको सेलिङ टार्गेट हेरौँ। आरएनएलआईको अब first selling target 600, second selling target 670को देखिन्छ है। एचडिएल को पनि यसको पनि भयो, एनआरआइसीको पनि भयो, एचआइडिसिएल एकेपिएल भयो। नबिल बुलमा 1000 जान्छ होला ब्रदर भन्नुभएको छ। नबिल ब्याङ्कको हजुरको फर्स्ट एक्सपेक्टेसन भनेको 700, सेकेन्ड 760, थर्ड 900, फोर्थ भनेको 1000। जस्ट एक्सट्रिम बुलमा ब्याङ्किङमा पनि साथ दियो भने चाहिँ तपाईँको यो लेभलको टार्गेट पुग्न सक्छ है। सासको कुरा गरिहाल्यौँ हामीले होइन। एमके जेसी आज -10% बढेको छ भन्नुभएको छ, यसको बारेमा पनि कुरा गरिहाल्यौँ। पिपिसिएल आरएलएफएल भइहाल्यो, पिएफएलको पनि कुरा भयो, एकेपिएलको पनि भयो, अप्परको पनि भयो, एफएमडिबिएल बाँकी छ है। एफएमडिबिएलमा के छ? एफएमडिबिएलको अहिलेको फर्स्ट टार्गेट हेर्नुहुन्छ भने हजुरहरूको 1000 आसपासकै रिजन हो यसको लागि चाहिँ म्याक्सिमम है। एचएचएल के गर्ने सर भन्नुभएको छ। एचएचएलको राइज पनि राम्रै छ त, with very good volume push भइराखेको छ। नेक्स्ट टार्गेट 520देखि 30को छ है। ओके, जेएसएलबिबीको भयो, आइएलबिएसको पनि भयो है, शिवमको पनि हामीले कुरा गरिहाल्यौँ, निफ्राको पनि कुरा गरिहाल्यौँ, एकेपिएलको पनि भयो है। भन्नुभएको छ कुन स्टक? एमएनबिबिएल। एमएनबिबिएल मुक्तिनाथ विकास bank fundamental very strong stock, तर एकदमै राइज दिइसकेको छैन। तपाईँको मिड टर्म स्टक हो भने तपाईँले 480को फर्स्ट टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ यो स्टकमा है। एचबिएल 300 पुग्ला त सर भन्नुभएको छ, मिड टर्म लङ टर्म हो भने पुग्छ है। फर्स्ट भन्नुभएको छ, thank you so much Anuj मगर्जीलाई है। एनालगको कारोबार के भएर नभएको? एकदमै थोरै छ कित्ता होइन, त्यही भएर कोही पनि सेलरै आउँदैन, त्यही कारणले गर्दा है। डाक्टर थापालाई thank you so much है त। बुल मार्केटमा राम्रोसँग ट्रेड गर्यो भने एभरेजमा मन्थली 40% क्यापिटलको अर्न गर्नलाई ओके। 40% मन्थली क्यापिटल भनेको त्यो एकदमै म्यासिभली नै ह्युज हो है, त्यो भनेको एकदमै नेक्स्ट लेभल थिङ हो होइन। त्यो पोसिबल चान्सेसहरू बुल मार्केटमा पनि आफ्नो पुरै पोर्टफोलियोको 40% चाहिँ गाह्रो कुरा नै देख्छु म है। एभ्री मन्थ कुनै कुनै महिना सकिएला, जस्तै यस्तै यस्तै महिनाहरूमा चाहिँ सकिन्छ होइन, 40% प्लसको प्रफिटहरू निकाल्न, तर जुनसुकै महिनामा चाहिँ निस्किन सक्दैन। जे होस् अब यसमा त गाह्रो नै छ, कि त तपाईँ एकदमै ठुलो अपरेटर हुनुहुन्छ भने चाहिँ जस पम्प एन्ड डम्प गर्दै त्यस्तो सक्नुहुन्छ, नभए चाहिँ गाह्रो छ महिनाको 40% प्रफिट निकाल्न। एभ्री मन्थ तपाईँले 10% प्लसको कन्सिस्टेन्सी प्रफिट एभ्री मन्थ निकाल्नुहुन्छ भने त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई है। फर इक्जाम्पल तपाईँको अब 100 रुपियाँ छ भने त नेक्स्ट गर्दै गर्दै जाँदा त त्यो 110 भयो एक महिना, फेरि अर्को पालि आउँदा 110कोमा आउँछ, त्यस्तो गर्दै जाँदा त त्यो त म्यासिभ प्रफिटहरू हुन्छ। सो एभरेजमा तपाईँले मन्थली इजिली 10% हरेक महिना निकाल्न सक्नुहुन्छ भने you're a great trader भन्छु म चाहिँ है त। सो ओभरअल यो पनि एकदमै ठुलो प्रफिटको रूपमा हेरेको छु मैले चाहिँ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर है त। Happy trading.